लाभ
राजतन्त्रको भविष्यको विषयमा कुरा गरिदिनुहोस् न रामचन्द्रजी, ठ्याक्कै प्रश्न पारिदिनुहोस् के तपाईँ के बोल्दै हुनुहुन्छ, के भन्न खोज्दै हुनुहुन्छ राजाको विषयमा, त्यो प्रश्न पारिदिनुहोस्।
मैले भनेको योबाट पनि होइन, मैले भन्न खोजेको,
र तपाईँले हिजोको दिनमा पनि सडकबाट राजाको मुद्दा उठाएको हो, ल्याउँछु भनेर अगाडि बढेको हो कि होइन, ठ्याक्कै त्यो भनिदिनुहोस् न।
मैले भन्न खोजेको यो हो। सुन्नुहोस्,
कुरा नघुमाउनुहोस् न रामचन्द्रजी।
यो घटनाहरू घटेबाट परिणाम आउँदैन, सर्वपक्षीय मेलमिलाप हुँदैन।
अह अह
सर्वपक्षीय मेलमिलाप हुनलाई जग चाहिन्छ, होइन?
अह
तपाईँको जग सर्वपक्षीय सम्मेलन हुनैपर्छ, जग चाहिन्छ। यो टिमले, यो भाइहरू नै भनौँ, सम्माननीय प्रधानमन्त्री लगायत हाम्रो उमेरहरूले भाइ हुनुहुन्छ, उहाँहरूको टिमले राष्ट्रलाई उत्थान, राष्ट्रको पुनरुत्थान, जगेर्ना, जागरण, सम्मान, राष्ट्रको गौरव नफर्केपछि राष्ट्र संस्था आउँछ।
अह
बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीजीहरूले कसलाई बुझाउने जसले गणतन्त्र ल्याए भनेको छ, उनीहरू त सिद्धि हेर्नुहोस्, उनीहरूको त अस्तित्व छैन नि त।
अह
उनीहरूको अस्तित्व नभएबाट र उहाँहरूले पनि परिणाम नदिएबाट र दीर्घकालीन रूपमा नेपाली समाज युनिफाइड, युनिटी, एकता, गोलबद्ध नभएबाट त्यो जग चाहिँ पृथ्वी पथ हो। त्यसपछि राजा आउनुहुन्छ। राजा आउँदा तपाईँलाई यो पनि भनिदिन्छु, यदि नेपाली सेना समयमै सुध्राउनु भएन भने, उहाँले पृथ्वी पथको जगमा टेक्नु भएन भने, पृथ्वीनारायण शाहको वरिष्ठ सदस्यलाई सहयोग गर्नु भएन भने उहाँहरूलाई पनि कठिन छ।
अह
र त्यो चाहिँ जस्तो कम्बोडियामा नरोदम सिमानुक पुनरुत्थान हुँदा, पुनरुत्पत्ति हुँदा, उहाँको पुनरुदय हुँदा फेरि नोल नोलको सेना त विघटन भयो नि हजुर।
अह हो अह।
यस कारणले नेपाली सेनालाई हामीले चाहिँ हार्दिकताका साथ, विनम्रताका साथ, विनम्रतापूर्वक अनुरोध गरिरहेका छौँ, तपाईँले सहयोग गर्नुहोस्। तपाईँहरूले असहयोग गरेबाट तपाईँहरूलाई धेरै आरोप छ। तपाईँहरूलाई जुन सुन्नुहोस्, नेपाली सेनालाई
तपाईँहरू नि, तपाईँहरूलाई पनि आरोप छ रामचन्द्रजी। तपाईँ भन्नुहुन्छ राजा ल्याउँछु, राजा ल्याउँछु, कहिले भन्नुहुन्छ हामी सडकबाट आन्दोलन गरेर ल्याउँछु, यो सरकार आउनुभन्दा अगाडि पनि हामी सदनबाट राजा लिएर आउँछौँ भनेर तपाईँ नै हुनुहुन्थ्यो।
भन्नुहोस्, होइन, सदनबाट त हामीले भनेनौँ,
अब भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, राजा कहाँबाट आउँछन्? सडकबाट आउँछन्, सदनबाट आउँछन् कि बाहिरबाट भूराजनीतिक चलखेलबाट आउँछन्?
सदनबाट त होइन, हामीले त
ठ्याक्कै भनिदिनुहोस् न।
ठ्याक्कै भन्दा राजा संसदले हटाएको होइन, जनमतसङ्ग्रहले होइन, संविधान सभाको पहिलो संविधान सभा विघटन भयो, दोस्रो हुँदा होइन, दलीय सहमतिमा हटाइएको हो।
अह अह
र दलीय सहमतिमा जसरी राज संस्थाको बहिर्गमन गराइयो त्यसै गरी नागार्जुनबाट उहाँहरूले जय जयकार गरेर झ्याली पिटेर ल्याउनु पर्छ।
अह राजालाई हटाउनुमा भूराजनीतिक चलखेल थियो कि थिएन? प्रश्न पारिदिनुहोस्।
तर आन्तरिक त्यही हुन्छ, भूमिका आन्तरिक थियो तर सहयोग अन्तर्राष्ट्रिय जगतकै थियो।
अह
त्यो चाहिँ अमेरिकन यो अब जस्तो सन् 2002को मन्थली रिभ्युज भन्ने बुक जुन छ उनीहरूको म्यागजिन मन्थली रिभ्युज, त्यसमा 2002मा गएर हेर्नु भनेदेखि त्यहाँ हामीले गऱ्यौँ, वीरेन्द्रको मुकुन्डो बनाएर इन्डियाको आरएडब्लुको पनि सहयोग लिएर हामीले गरायौँ भन्नु उहाँले, सकिहाल्यो। उहाँहरू स्वयं
भनेपछि त्यस्तो शक्ति मिलेर राजालाई हटाएको छ देशबाट।
दरबार नरसंहार गराएर एउटा राजालाई त्यसरी नरसंहार गराइयो र अर्को राजालाई दानवीकरण, सम्पूर्ण रूपमा दानवीकरण, एकदमै ब्याकबाइटिङ, अपशब्द, गाली गलोज, जस्तै रामकुमारी झाँक्रीहरू लगायतका गगन थापाहरू त्यो बेला त्यस्तो गाली गलोजबाट दिक्क भएर उहाँले जनताको नासो, जनतालाई जुन दिन जनताले बुझ्नुहुन्छ त्यस दिन जनताले फेरि उठ्नुहुन्छ, ढुङ्गा पनि बोल्छ, माटो पनि बोल्छ, हामी पनि बोल्छौँ भन्नुभएको छ। र राज संस्था चाहिँ यो चाहिँ अहिले जुन मतको जुन हामी गयौँ नि त प्रजातान्त्रिक प्रणालीमा, जनता त लाइन लगायौँ नि, जबरजस्ती केही मान्छे त बिहान 7 बजीदेखि बोलाएर लाइन लगायौँ, जनता लाइन लाग्दिएको भएको हुनाले यसलाई कमसेकम 100 दिन र अर्को 100 दिन गरेर 6 महिना, 6 महिना हामीले परिणाम त कुर्नै पर्छ। र 6 महिना कुर्दाखेरि धेरै ढिलो भएको नहोस् भने अब हामीले धेरै ढिलो भएको हुनुहुन्न नि त फेरि। र यो चिजहरू जुन यो उहाँहरूलाई जुन अहिले जो चिज छ, यो चुनाव छ, स्थानीय चुनाव छ, प्रदेशको चुनाव छ, यसलाई अगाडि जानुपर्नेछ।
इतिहासमै फर्क्यौँ रामचन्द्रजी। जस्तो म एकजना पात्रको विषयमा सोध्छु, ठ्याक्कै तपाईँ समीक्षा गर्नुहोला। तपाईँले भन्नुभयो आरएडब्लूबाट आयो, बाहिरबाट आयो, कहाँबाट आयो, भूराजनीतिक चलखेलले यो कुरा हट्यो, राजतन्त्र नेपालमा हट्यो भन्नुभयो। र त्यसमा नि
हटेको भनेर निलम्बित छौँ हामी निलम्बित छौँ, हटिया छैन। जुन दिन जनताको सहमति हुन्छ, दलीय सहमति हुन्छ र नेपालको चन्द्र सूर्यलाई सङ्कट पर्छ, अन्तर्राष्ट्रिय भूराजनीति यस्तै पेचिलो हुन्छ कि हामी तेस्रो विश्वयुद्धमा, मैले भने यदि अमेरिकाले इरानलाई हान्छ भने इरानले फेरि हान्न दिँदैन, इरानले फेरि अर्कोपटक हान्ने चान्स त दिँदैन।
र त्यो सुन्नुहोस् न, इतिहासमा नाम मिसेर आइराख्ने पात्र, पक्कै म यो प्रसङ्गमा फर्किने नै छु, तर इतिहासमा फेरि फेरि पटक पटक नाम आइराख्ने पात्र बाबुराम भट्टराई।
दुर्भाग्य,
तपाईँ त राजाको निकटको पनि पात्र, राजासँग पनि निकट थिए बाबुराम भट्टराई, उहाँको विषयमा पनि ठ्याक्कै समीक्षा गरिदिनुहोस् न।
दुर्भाग्य अहिले पनि उहाँ जीवित हुनुहुन्छ, उहाँलाई दरबारमा ल्याउनेहरू पनि जीवित हुनुहुन्छ। दरबारको एकजना पुजारी हो उहाँ, पहेँलो टिको लगाएर त्यहाँ तुलसीको मठ लगाएर पूजा गर्ने। अब त्यो प्रमाण छ, प्रमाण दस्तावेज डकुमेन्टको आधारमा त्यो लेख्ने, पुस्तक लेख्ने पनि जीवित हुनुहुन्छ, पुस्तकमा लेखिएका पात्र पनि जीवित हुनुहुन्छ अहिले। अब उहाँ जसरी जवाहरलाल नेहरूमा पढ्नुभयो,
क्षेत्रीय योजनामा पिएचडी गरेका पात्र।
अब त्यसमा चाहिँ उहाँले यो क्षेत्रीय भनेको फेरि यो हिन्द प्रशान्त, इन्डो वेस्ट, हिन्द प्रशान्तमा कसरी अराजकता मचाउने र पश्चिमा शक्तिहरूको, जुइस यहुदीहरूको शक्तिलाई हाबी गराउने यो विद्यावारिधि हो उहाँको। अब उहाँ स्पेसल्ली आरएडब्लुको गुप्तचरै हो उहाँ, तर त्यसमा आरएसएस सँगसँगै र आरएसएस फेरि त सिआइएसँग जोडिया छ। सन् 1925मा त सिआइएले नै आरएसएस खोलिदियो। त्यो हुनाले इन्डो वेस्ट विङ्समा अब स्वयंसेवक सङ्गठन सँगसँगै अमेरिकन तपाईँको इन्भेस्टिगेसनसँग उहाँ जोडेर काम गर्नुभएको छ। र उहाँ नेपालको हिन्दू धर्म र राष्ट्रवादी नेपालीको लागि दुर्भाग्यपूर्ण पात्र हो। उहाँ दुर्भाग्यपूर्ण हो।
ओहो, आरोपै लगाइदिनु भयो तपाईँले त।
उहाँले पिताजीको क्रिया पनि गर्नु भएन। जुन उहाँले पिताजीको क्रिया, मेरो पिताजीले नै मलाई क्रिया नगर भन्नुभएको थियो, म आसुरी थिएँ, म चाहिँ यो धर्म सर्म मान्दिनँ नि, हिन्दू धर्म खोलामा लगेर फाल्नुपर्छ भनेपछि यो हाम्रो दर्शन सभ्यताको लागि पनि उहाँ विष, कालकुट विष हो। यो विष यस्तो ऐँजरो विष हो, यो खिल हो, खिल पल्टिएको छ। अब रवि लामिछानेजीले भन्नुभएको छ त्यो खिल
तर उहाँ आफ्नो दर्शनमा अडिग रहेको पनि त हुनसक्छ नि त रामचन्द्र, त्यसरी पनि त मूल्याङ्कन गर्न सकियो नि त, आरोप नै लाउन मिलेन।
उहाँको दर्शन आसुरी शक्ति हो, अर्काको लागि काम गर्ने हो, उहाँ खेताला हो, स्क्रिप्टेड पात्र हो उहाँ।
कम्युनिजमको दर्शनलाई तपाईँ आसुरी शक्ति भन्दै हुनुहुन्छ।
कम्युनिजम यहाँ कोही छैन हजुर, जम्मै यो ब्यानर मात्रै हो, तपाईँको जार्गनले हुँदैन, सबै जार्गन हो, यो जार्गन हो। यो त हावा हुरी तपाईँको चाहिँ नि मार्क्सवाद, लेनिनवाद, प्रगतिवाद, उन्नतिवाद होइन, यो तपाईँको केही पनि होइन, यो सबै उनीहरूको जार्गन हो। अब उनीहरू चाहिँ अर्काको देशमा बसेर हाम्रो देशको नागरिक, हाम्रो दाइभाइ मार्ने, यहाँको पुल पुलेसा इन्फ्रास्ट्रक्चर भत्काउने, यो देशलाई नाकाबन्दी गर्ने र यो देश खारेज गर भनेर लोग्ने स्वास्नी भएर आन्दोलन गर्ने, यो देशको झन्डै फेरौँ भन्ने, यो देशको नामै फेरौँ भन्ने मान्छे त भनेपछि ऊ त यो देश विरुद्धको राष्ट्रघाती हो। त ऊ यस्तोसम्मको कथित राष्ट्रघाती हो। अर्काको लागि उनले के के गरे, प्रधानमन्त्री भएर के गरे, कहाँ सर्टिफिकेट बुझाए, कुन फादर मुन कुन आमाकोमा गएर के गरे, होली वाइन सम्मेलन गराउन कति सहयोग गरे। अब उनले त प्रष्ट रूपमा बाउ मर्दा पनि क्लियर गरिसके, मलाई त बाउले क्लियर नगर भने। यो यस्तो पात्र जो घृणित छ, जसलाई हामीले नाम स्मरण गरिरहँदा पनि समाजमा पनि घृणा पैदा हुन्छ, समाजमा समेत घृणा पैदा हुने र नेपाली नागरिकले समेत घृणित पात्रको नाम लिइरहँदा यो चाहिँ अन्तिमै गरौँ, यस्तो पात्रहरूको नाम लिइरहनु। तर पनि नेपालको राजनीतिक यो अहिले जेन्जी आन्दोलनपछि उनी राजनीतिक पावर सेन्टरमा इन्डिया, दिल्ली, काठमाडौँ गरिरहेका छन्। उनी पावर सेन्टरमा बसेर म इन्डियाको एउटा पात्र हुँ, हो म दूत हुँ, म इन्डियन एउटा दूत हुँ, नेपाल सरकारले मलाई चाहिँ एउटा स्पेस, भारतीय चाहिँ सरकारको तर्फबाट स्पेस दिनुपर्छ।
विभिन्न इन्डियाको समिटहरूमा उनलाई हेर्न पनि पाइन्छ। पूर्व प्रधानमन्त्री जस्तो भएका पात्र उनी विभिन्न सम्मेलनमा, भारतका सम्मेलनमा, गोप्य सम्मेलनमा पनि उनी पुगेको दृश्य हामीले देखिरहेका छौँ।
त्यो त अब सर्लाहीको अमरेश सिंह जिते उनी माननीय छन्, ऊ बाहिर छ, उसको काम उसले गरिरहेछ, एउटै केन्द्रका मान्छे हो अमरेश र उनी एउटै केन्द्रका, माननीय अमरेश र बाबुराम भट्टराई एउटै केन्द्रका, एउटै वीर्यपुत्र, एउटै वीर्यपुष्ट, एउटै चाहिँ शक्ति केन्द्रले चाहिँ तपाईँको ह्यान्डल गर्ने एउटै डाइरेक्टरद्वारा चल्ने।
अहिलेका माननीय विभिन्न विश्लेषकहरूले भनेअनुसार गृहमन्त्रीका दोस्रो पात्र, सम्भावित दोस्रो पात्र अमरेश सिंह पनि हुन्।
यी एक्टर, यी दुई एक्टर देखिए
त्यस्तो पात्रलाई तपाईँ आरोप लाउँदै हुनुहुन्छ माननीयलाई?
हुन्। यो त आरएडब्लुले गृह मन्त्रालय पनि मागेको छ नि, सुदन गुरुङको राजीनामा त त्यहाँ पनि जोडिया छ होइन, त्यहाँ त आरएडब्लुले हाम्रो चाहिँ यो मान्छेलाई दिए, तुरुन्तै अमरेश सिंहलाई चाहिँ गृहमन्त्री दिए पनि भनेछ।
सुदन गुरुङ, रवि लामिछाने र अमरेश सिंहको गोप्य वार्ता भयो राजीनामा भन्दा अगाडि भन्ने कुरा पनि आइरहेको छ नि।
अब सुदन गुरुङको राजीनामासँग धेरै चिजहरू जोडिया छन्। अब जुन भट्टको कुरा छ, दीपक भट्ट,
दीपक भट्टको।
त्यसमा त सबै पार्टी जोडिया छन्, काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर यो ब्रोकर मार्फत, यो राष्ट्रिय अपराधी भट्ट मार्फत, यो अपराधी दलाल मार्फत यो देश बर्बाद गरेका छ। यसमा सबै जोडिया छन् र समकालीन राजनीतिक जीवनमा आएकाहरू सबैको खुल्छ। खुल्दाखेरि कारवाही गर्ने गराउने निकायका पनि खुल्ला। सम्पत्ति शुद्धिकरण गर्नको लागि त स्रोत खोज्नु पर्यो, स्रोत खोज्ने कर्मचारीले होला, त्यही कर्मचारीको पनि सम्पत्तिको स्रोत खोज्नुपर्ने होला। समाज यो चरणमा छ। कारवाही गर्नु गराउनु पर्नेहरूकै सम्पत्तिको स्रोत पत्ता लाग्दैन। देश त्यो अवस्थामा छ। 99%, 99% नेपाली गद्दार भए, गैर जिम्मेवार भए, त्यसमध्येबाट राम्रो खोजौँ र सर्वपक्षीय सम्मेलनबाट जाउँ भनेको थियौँ। अब यहाँ त एल्गोरिदम, मास मिडिया चाहिँ पोल्युसन यस्तो उस्तो के के भनेर आइसक्यो नि। यो त माननीय रामबहादुर थापा बादलले संसदमा बोलेको कुरा त कसैले लेखेर दियो भन्नुभयो, तर नेपाली समाजले त यही कुरा भनिरहेकै छ भन्छ। हामी तपाईँलाई सुसूचित गरिरहेका छौँ, सूचना दिइरहेका छौँ कि समाजले यो भन्छ। त्यो भावनाले यो चिजहरू आयो, आउनु नपर्ने चिज भयो, युवा आयो, पढेको आयो, स्वीकार्यौँ, राजाले अगाडि बढ्नुभयो, काठमाडौँ पनि छोडिदिनु भयो, अब पोखरा गएर बस्नुभयो केही समय, अब परिणाम ल्याउनुहोस्। अब यहाँ आधार एउटा बन्दैछ, एउटा आधार अन्तर्राष्ट्रिय
भनेपछि राजा पोखरा जानुमा अलिकति ठुलो केही चलखेल देशमा हुन आँट्दैछ भन्ने कुरा
अप्रिय घटना घट्दै जस्तो लाग्छ हामीलाई। हामी देशभक्त हो, राष्ट्रवादी हो, हामीलाई देशको माया छ, हामी यो चन्द्र सूर्य रहिरहोस् जीवन्त, हाम्रो बालबच्चालाई यो सग्लो नेपाल, योभन्दा अझ बलियो नेपाल, संसारले सम्मान गरेको नेपाल, लेजेन्ड प्रख्यात नेपाल, संसारले पुकार्ने जय जयकार गर्ने स्वर्गको फुलबारी नेपाल, त्यो संसारमा कहीँ नपाउने शालिग्राम पाउने गण्डक सभ्यताको नेपाल, बागमती सभ्यताको नेपाल, कौशिकी कोशी सभ्यताको नेपाल, महाकाली सभ्यताको नेपाल, चारवटा सभ्यता हो, महाकाली सभ्यता, गण्डकी सभ्यता, कौशिकी सभ्यता, यो बागमती सभ्यता। न त संसारमा शालिग्राम किन इन्डियामा पायो? शालिग्राम सभ्यता हो, कालीगण्डकी सभ्यता। त्यही ध्वस्त गर्नलाई कालीगण्डकी डाइभर्सन चलाइरहेको छ, त्यो हुनु हुँदैन भनेर हामी बाँचिरहेछौँ। यसकारण हामी बाँच्न परेको छ। कालीगण्डकी डाइभर्सन गराएर अपवित्र गराउँदैछ, हामीले भनिरहेका छौँ। यहाँको शैव शक्ति, सौर्य ऊर्जा, शिव ऊर्जा हो, शिवको शक्ति हो, युरेनियम खनिज लगाएका धातुहरू, यो सही सही ठाउँमा सदुपयोग, मानव कल्याणमा सहयोग गरौँ, मानव हितका लागि, औषधिजन्य प्रयोगको लागि, आणविक भट्टीहरू चलाउनको लागि, जो मानव संसाधन औषधिजन्य प्रयोग मतलब रिफाइनरीहरूको लागि, तर मान्छे हान्ने, डाँडै उडाउने, चाइनै उडाउने, अमेरिकै उडाउने, त्यो नगरौँ। हाम्रो भनाइ यो, यसको लागि हामी बाँचिरहेका छौँ, हामी खबरदारी गरिरहेका छौँ। तर यति मात्रै हो, तपाईँको देशमा केही सङ्कट आउँदैछ, किन मानिसहरूलाई घरबारविहीन बनाइँदैछ, किन पहिचान हुँदैन गरिबको, दरिद्रको, शोकिनको, धनीको, सुकुम्बासीको, हुकुमबासीको, यो भएको छ कि छैन यकिन। अनि यहाँ हत्या, हिंसा, बलात्कार, लुटपाट के हो, बाहिर के भइरहेछ यहाँ? यो जुन मिडिया कब्जा भएको त होइन, देखिन्छ घटना, बाहिर आउँदैन, त घटना घटिरहेछ, मिडिया के छ यो जज सोरेज लगायत यो उमियाद माफियाहरूले मात्रै चलाइरहेछ। अमेरिकनले समेत ब्यान गरेको जज सोरेज छ, त्यो मिडिया चलाउने मिडिया माफिया कहीँ कब्जामा त परे होइन, किन जनताले जान्न पाउने सूचनाको हक निलम्बित त भएको छैन? यो समस्याहरू छ। हेर्नुहोस्, यसले नजिकै केही साम्प्रदायिकता, जातीयता उठ्यो नि कुरा त यहाँ एउटा विश्वकर्मा दुर्घटनावश भयो कि के भयो त छलफल होला, तर एउटा माननीय भोट हाल्यो जनताले भन्दैमा म चाहिँ तँलाई अनुसन्धान गर्न आएको त जिल्ला कमान्ड डिस्ट्रिक्ट अफिसरले, सिडिओले, यो सिडिओ गैर जिम्मेवार, यसको तमिज छैन, यो फटा हाहा र हुँ ठाठा र ठुटो, यो के हुँदैछ? एक्सिडेन्ट हुन लाग्यो त होइन। यस कारणले शान्तपूर्वक गर्नुहोस्, के गर्न खोज्या हो तपाईँहरू काठमाडौँमा, महाराज राज त पोखरा बसेर हेर्दै हुनुहुन्छ र शक्ति केन्द्रहरूको पनि त्यो इन्ट्रेस्ट होला। यहाँ त हामीले सुरक्षा घेरा तोडेको छ भनेको छैनौँ अघि नै, हामी त्यही सुरक्षा घेरामा छौँ, इन्डो वेस्ट सेक्युरिटी फोर्समा छौँ हामी पनि यही जीवन यही समाजमा छौँ। यस कारणले नेपाली समाजलाई हामी भनिरहेका छौँ, हामी सुरक्षा घेरा तोड्छौँ। निर्मल निवास जो नागार्जुनको अस्तित्व हो, नागार्जुनमा तपाईँहरूले व्यवस्थापन गर्नुभएको हो, एकीकरणको जगमा पृथ्वी पथमा तपाईँहरूले व्यवस्थापन गर्नुहोस्। हामी विश्वविजेता हो, जो सेनाबाट समस्या आएको छ सेनाले साथ दिनुहोस् र राजालाई एउटा रेफ्रीको रूपमा राख्नुहोस् र आफ्नो फेरि जननिर्वाचित बनाएर ल्याउनुहोस्, आफ्ना कुराहरू राख्नुहोस्। र त्यो राजाबाट, राजा सबैका साझा, सर्वपक्षीय, कसैले अपमान गरेको अवहेलना गरेको अवस्थामा राजा आउनुहुन्न। एकजना आतङ्ककारीले पनि राजा फटा भन्ने अवस्थामा राजा आउनुहुन्न। सर्वस्वीकार्य, सर्वस्वीकार्य, सर्वपक्षीय, सबैले मान्ने, सबको साझा भएर राजा आउनुहुन्छ। त्यस्तो राजाले चुनाव गराउँदा तपाईँहरूलाई करोडौँ फर्जी मतपेटिका छाप्नु पनि परेन, लाखौँ सुरक्षा फोर्स र लाखौँ फर्जी म्यादी खडा गर्नु पनि परेन। यसकारणले वास्तविक प्रजातान्त्रिक व्यवस्थामा जाउँ न, सत्यमा जाउँ न। यसको लागि चाहिँ जगमा, पुनर्करणको पथमा, पृथ्वी पथमा फर्कनु पर्छ। त्यसको लागि हामीले भन्यौँ त अघि क्रियाकलाप हेर्दा त without bloodshed no peace भन्यो। हामी चाहन्छौँ शान्तिपूर्वक होस्, सबै चिज शान्तिपूर्वक समाधान होस्, तर समयले त्यस्तो माग्यो भने त त्यो पनि जान्छ। र महत्त्वाकाङ्क्षा हुन्छ, मानिसको महत्त्वाकाङ्क्षा हुन्छ, उद्देश्य हुन्छ, भगवान्ले त्यसै अन्तर्गत चाहिँ तपाईँको अग्रसर गरिरहेको हुन्छ, भगवान्ले त्यही अनुसार अगाडि बढाइरहेको हुन्छ। यो समयको पनि माग हो, यो समयको खेल थियो। युवा साथीहरू आउनुभयो, सम्माननीय प्रधानमन्त्री आउनुभयो, हामीले भनिरहेका छौँ उहाँलाई यस्तो अवसर पनि आउन सक्छ। विश्वमा पश्चिमा र पूर्वीय दर्शन सभ्यताहरूले लडाइँ झगडा गरिरहँदा, एटमिक बमहरूले पृथ्वी जलाइरहँदा खबरदार शान्ति बुद्ध यहाँ जन्मेको। म शान्तिको दूत शिव पार्वतीको देश, यो सभ्यताको देश, यो गुरु गोरखनाथको देश, यो तान्त्र विद्या परम्पराको देश, यो शान्ति ल्याउने बुद्ध तन्त्रको देश, सो दीप प्रज्वलन भएर आगो चाहिँ बलेको, बुद्धत्व प्राप्त गरेको, सद्बुद्धत्व प्राप्त गरेको देश, यसबाट शान्ति ल्याउनको लागि उहाँलाई महान अवसर आउन पनि सक्छ। महान अवसर मिडिएटरको रूपमा, मध्यस्थकर्ताको रूपमा, जसरी दरिद्र गरिब भनिएको पाकिस्तानले छलफलै मात्रै एकपटक मिटिङै मात्रै भयो भने इरान र अमेरिकाको त राख्यो। त्यसै गरी हामीले पनि यो अवसर पाउन त सक्छौँ। यदि त्यो अवसर पाउन सकेनौँ, हामीले पूर्वीय दर्शन सभ्यता, आफ्नो धर्म सभ्यता परम्परा इतिहास स्वाभिमान पृथ्वी पथलाई जोगाउन सकेनौँ र हामी कसैका लागि प्रयोग भयौँ भने त अब मेरो त जन्मसँगै इमिडिएटली मृत्यु तय भइसकेको छ। खालि ब्यारियर बार खड्गोहरू आउँछ बिचबिचमा, बार बारे कि बारिन, ब्यारियर गरे कि गरिन भन्ने कुरा हो। म जानु त जानु नै छ, तर कुन प्रकारको जय जयकारको हुन्छ कि मेरो सत्ता बहिर्गमन अथवा अपमानको अथवा पुत्ला दहनको अथवा अपमानको, त्यो त समयले देखाउला। यसकारणले हामीले भनेको चाहिँ सबै नेपाली सर्वपक्षीय सम्मेलन गरौँ, सबै नेपाली गोलबद्ध हौँ, जगमा हौँ। अब यसको त तपाईँहरूले यो देखिहाल्नुभयो, 179 वर्षदेखि किन यस्तो गर्यो, नरसंहारदेखि आयो, रोयल म्यासेकरदेखि आयो भनेको छौँ हामीले। त्यसरी सहजै मिल्नु भएन भने त सबै चिज भगवान्लाई दिउँ। कोही माननीय हाननीय ताननीय माननीय नहोस्, कस्ता प्रकारका छन् त्यहाँ। त्यहाँ त गएर सिडिओ कार्यालय कब्जा भयो, यो सिडिओ गैर जिम्मेवार छ, म यो माथि अनुसन्धान गर्न आएको, मलाई बयान दिनुपर्छ, छानबिन गरिरहेको छु भन्छ नि त। यस्तो प्रकारको उत्पत्ति भयो नि त यहाँ पार्लियामेन्टमा, संसदमा, होइन? यस्तो प्रकारको नआओस् भन्ने अपेक्षा थियो हामीहरूलाई त, एकदम सौन्दर्यपूर्ण सौहार्दपूर्ण बौद्धिक विद्वानहरू आओस् भन्ने थियो। अब यो प्रायोजित वर्ग जसरी यसरी आइसकेपछि त समाज चाहिँ एकदमै अनियन्त्रित ढङ्गले डिभाइड भएपछि त राजाले त कसरी ठुलो ठुलो यहाँ बसेर हेर्न सक्नुहुन्छ, उहाँलाई सहजै पोखरा लागे हुनसक्छ। र विश्वव्यापी रूपमा अहिले जति पनि यहाँ अलि भुरायन्ती चलखेल भइरहेछ, त्यो शक्ति केन्द्रलाई पनि राजा चाहिँ यता हिँड्दे उता हिँड्दे, अझ माथि गोर्खा मनाङ मुस्ताङ पनि गइदिए, झ्याली पिटेर चाहिँ हो हल्ला जय जयकार, त्यहीँ आफ्नो कार्यक्रम सम्पन्न पनि गर्ने कुराहरू हुन्छन्। यो त नेपाली जनताले बुझिदिनु पर्यो के भइरहेको हो। राजाले जति बेला घेरा तोड्न खोज्दै हुनुहुन्थ्यो एक वर्ष अगाडि जुन हामीलाई सहयोग गर्नुहोस्, देश बचाउने भए, देश त सङ्कटमा छ नभन्दै जल्यो जल्यो। यो त कुनै स्ट्रक्चर, यो कङ्क्रिट जले होइन नि त, यो त हाम्रो, यो त इतिहास, सभ्यता, हाम्रो दस्तावेज, हामीले विश्व विजेता हामी जितेको, हाम्रा वीर वीराङ्गनाले बलभद्र कुँवरले जनरल जिलेस्पीलाई कसरी तपाईँको चाहिँ त्यहाँ ढुङ्गैले हानेर मारेर चाहिँ तपाईँको पानी नखाई नखाई आफ्नै रगत पिएर बाँचेको, त्यो चाहिँ त्यो किन्लकलाई कसरी हामीले 1800 भन्दा बढी मारेको, त्यो दस्तावेज हैदराबाद जुनारगढ हाम्रो चाहिँ जितेको विश्व विजेता हाम्रो डकुमेन्ट जलायो, त्यो डकुमेन्टको कुरा हो। यहाँ त के छ, 5वटा सिंहदरबार बनाउँछु भन्छ। यो लेभलको यो राज्य स्तरको दुर्घटना गराइसकेपछि त अब यो त जान्छ अगाडि, हेर्नुहोस् यो जान्छ, यो कसरी जान्छ अब तपाईँले बुझ्नुपर्छ। नेपाली जनताले जे खोजेको थियो, किनकि उहाँहरू त निरीह हुनुहुन्छ, माओवादी आउँछ थर्काउँछ, मेरो दाइ भाइ काटिदिन्छ, घाँटी काट्छ, अर्को लकड्छ, अर्को के गर्छ। यो लकड्दा यो उत्पात यो चरणमा पुग्दा त अब हामी आपसमै हानाहान मारामारमा यो चरणमा पुग्यौँ नि त, होइन?
त्यो त यत्रो भइसकेपछि जनताले रोजेको विकल्प रासपा निकै आश गरेको छ नि रासपाबाट, के रासपाले पनि देशको निकास नदिन सक्ने हो?
हामीले त के भनिरहेको हो भने जस्तो पार्टीको सभापति, संसदीय दलको नेता र त्यसको आफ्नो भिजन, कार्यदिशा त्यसरी अगाडि जान्थ्यो। यो प्रजातान्त्रिक उदारवादी तानाशाहहरूको त सोसलिस्ट भन्छ, के के भन्छ, यो त यो के यसलाई लोकतन्त्र भन्छ, यसलाई के भन्छ। जस्तो दलमा एकाएक दलको नेता र जसले पार्टी बनायो ऊ त ल्याप्सेस रह्यो, नियोजित रह्यो, उसमाथि प्रहार धेरै भए, मुद्दाहरू नै धेरै जारी छन्। उहाँको त फुल कोर्टमा गएको छ अहिले त, 16जनाको फुल बेन्चमा सबै न्यायाधीशहरू बसेर फुल बेन्चले निर्णय गर्ने, बुझ्नुभयो, अन्तिम निर्णय हुन ठाउँ पुर्याइएको छ, होइन? त्यो कारणले त अब त्यहाँबाट पनि पार्टीको अध्यक्ष र देशको कार्यकारी प्रधानमन्त्री कतै मत विभाजन छ कि बाझिएको छ कि एक ढङ्गले चलेको छैन कि, त्यसले त कसरी देशलाई निकास देला कि, हामीले आशंका गर्ने कुरा त भएको छैन बेला। तर देखिन्छ त, देखियो नि त, सुकुमासी समस्या पहिचान हुँदैछ हामीले भने।
त्यो उहाँहरूले समस्या समाधान गर्नुहोला। त्यो मात्रै छैन, यहाँ समाजको बहुआयामिक द्वन्द्व, भड्काउ, आपसी विचलन, अस्तित्वमाथि प्रहार, देश बनाउने वीर वीराङ्गनामाथि प्रहार, जसले इतिहास बनायो। किन रसियनहरूले अब त्यो जार शाहीलाई गाली गर्छन् त? गर्दैन। जसले एकीकरण गर्यो बिस्मार्क। किन अमेरिकनहरूले चाहिँ तपाईँको हिजो ग्रेटर अमेरिका बनाउनलाई गाली गर्छन् त? गर्दैन। यहाँ त पृथ्वीनारायण शाहलाई गाली गर्ने, अब महाभारतकालीन प्राचीन कुराहरू हेलम्बरको कुरा लिएर आउने। अब यो तत्त्वहरू, यो झुन्डहरू जसरी देखिरहनु भएको छ तपाईँले, यो सबै चिज देखिरहेबाट प्रष्ट हुन्छ अब एक चरण विपत्तिमा नगइकन।
अझै पनि विपत्ति आउन बाँकी छ।
We think so, without bloodshed no peace. यो त प्रब्लम छ।
ओहो, निकै गम्भीर प्रसङ्ग उठाउनुभयो तपाईँले।
यो त अन्तर्राष्ट्रिय चलखेल त्यस्तो हुँदै गयो, मिल्ने प्रयास भएन। जस्तो पुरानो दल लगायत संरचना त्यो त गयो, ठिक छ, गयो कि, तर जग त 12 बुँदे सम्झौताबाट आएको छ। हाम्रो जग त छैन, हाम्रो जग त पृथ्वी पथ हो। हाम्रो जग त पृथ्वी पथ हो, जहाँबाट बिग्रेको त्यहाँबाट सुधार्नुपर्छ भने हामीले, हाम्रो बिग्रेको त सेनाबाटै छ। सेनाले चाहिँ अब अहिले त फेरि सेनाले विज्ञप्ति पनि निकाल्नु भएको छ, अब कसले ब्याकबाइटिङ गर्यो, कसले गाली गर्यो, के हो उहाँहरूले भन्ने कुरा हो। तर हामीले भनिरहेको सेना जगमा आउनु पर्यो। पृथ्वीनारायण शाहलाई कसले अपमान गर्यो, कसले शालिग तोड्यो, कसले थुक्यो, कसले बदनाम गर्यो, प्रश्न सोध्नुभयो तपाईँहरूले हिजो। आज तपाईँहरूलाई कसले प्रश्न उठाइरह हो? त्यो राष्ट्रवादी तबका हामी पनि छौँ कि तपाईँहरूलाई साथ दिन्छौँ, तर तपाईँ जगमा आउनु पर्यो। तपाईँको जग पृथ्वी पथ हो। पृथ्वी पथको फोटो राखेर उहाँको सन्ततिलाई, वरिष्ठ सदस्य ज्ञानेश्वरलाई अपमान गरेर त भएन नि। त्यो भावनाले तपाईँले जगमा आउनुहोस्। तपाईँ जगमा आउनुभयो भने समस्या समाधान भइहाल्छ, तत्कालै भइहाल्छ, तत्काल 24 घन्टाभित्रभित्र हुन्छ। न त तपाईँले यो जग बिनाको मान्छे आउरे भाउरे धुपौरीहरू बोकेर हिँड्नुभयो भने त तपाईँको नि कति दिन बस्ला। समस्या छ छिमेकमा। हेर्नुहोस्, ताइवानको आफ्नै चिनियाहरूले ताइवान त अभिन्न अङ्ग भन्दै त्यसलाई त उनीहरूले गइसक्यो, अगाडि बढ्यो। अमेरिकनको पनि मैले भने जलडमरूबाट अनिश्चितकालीन नाकाबन्दी, उनले नाका खोल्न आएका जलडमरूमा उल्टै नाकाबन्दी गरेर बस्नु परेको छ। सिज फायर चाहिँ अनिश्चितकालीन छ, तैपनि नाकाबन्दी छ। अब त्यहाँ उनीहरूको हैसियत के हुने हो? यदि अमेरिकनले इरानमाथि प्रहार गर्यो भने अर्को प्रहार अमेरिकनले गर्न छुट छैन।
रामचन्द्रजी, नेपालकै विषयमा प्रसङ्गमा कुरा गरौँ न। जस्तो तपाईँले विगतको राजनैतिक विषयमा त समीक्षा गर्नुभयो, गर्दै आउनु भएको पनि थियो। अब ठ्याक्कै भन्नुहोस् न, तपाईँले भनेको कुरा लगभग लगभग मिल्ने पनि गरेको छ क्या? अबको भोलिको दिनमा देशको राजनैतिक स्थिति कहाँ पुग्ला, राजसंस्था देशमा फर्किन के सम्भावना कतिको देख्नुहुन्छ, त्यो विषयमा ठ्याक्कै भनिदिनुहोस्। योभन्दा अगाडि पनि तपाईँले समीक्षा गर्नुभएको थियो।
मैले अब सर खतिवडा सरलाई अब मतलब समाजलाई, सञ्चार जगतलाई ढाँट्ने कुरो त होइन, हृदयलाई पनि ढाँट्ने कुरो होइन। हृदय त एक्लै त बोल्छ।
होइन, तपाईँको कुरा सुनेर हामीलाई के लाग्छ भन्दाखेरि तपाईँको काहीँ न काहीँ खुफिया भनौँ न, एक हिसाबमा भन्नुपर्दा खुफिया सूत्रहरूबाट तपाईँलाई सूचना आउने गरेको छ कि जस्तो हामीलाई लाग्दैछ कि तपाईँले योभन्दा अगाडि ठ्याक्क केही न केही सूचनाहरू दिनुभएको थियो जुन चाहिँ ठ्याक्कै मिल्दै आएको छ क्या आजसम्म पनि।
हामी देशभक्त, हामीले भन्यौँ हजुरलाई धेरै पहिलेदेखि कि यो देश चाहिँ जल्दैछ, यो देश सुनियोजित षड्यन्त्रमा पर्यो। यहाँ केही दुई तिनवटा एनजिओ आइएनजिओ छ र त्यसको पछाडि 60-70 हजार आइएनजिओजहरू छ। त्यो काङ्ग्रेस एमालेहरूले ल्याएको, खास गरी एमाले बढी र काङ्ग्रेसहरूले ल्याएको। केही दरबारीहरू पनि छन्, जस्तै क्रिस्चियनिटी ल्याउने साइमन पाण्डेहरू, दरबारकै बडा महागुरुजीहरू, खास गरी यो राप्रपा उदारवादी तानाशाहहरू, यो आइडियुसँग जोडिएकाहरू, यो यिनीहरूले त ल्याएको छ बढी त। हेर्नुभयो नि हुन्छ, पहिला कुन उम्मेदवार जिते, चुनाव जिते, कहाँ कहाँबाट आयो, धादिङ, मकवानपुर, सिन्धुपाल्चोक, जहाँ क्रिस्चियनिटी प्रवर्धन भएको छ। यो ठ्याक्कै चाहिँ अर्ध इसाई साम्राज्य, अर्ध इसाईकै मोडेलमा गोलमटोल हिन्दू अर्ध इसाई, त्यस्तो प्रकृतिको राज्य व्यवस्था प्रणाली नयाँ चरणमा जाने, नयाँ समाज बन्ने, नयाँ विकास, नयाँ सहर, भाषाकै हिसाबमा पनि अर्ध नेपा अङ्ग्रेजी, नेपाली प्लस अङ्ग्रेजी, नेपा अङ्ग्रेजी, त्यो आफ्नो भाषा, धर्म, सभ्यता, परम्परा, इतिहासबाट च्युत कटिएको सेना, प्रहरी, अदालत, जेल, कैदी, हतियारबन्दी चाहिँ नयाँ ढङ्गले सिर्जना भएको त्यस्तो राज्य प्रणालीमा जान्छ कि? किनकि यो त समयले पनि माग्यो हो कि हामीलाई त थाहा छैन कि हृदयले त्यस्तो भन्छ र अन्तर्राष्ट्रिय जगतको मान्छे जहाँ जहाँ हामी मिटिङमा पुग्छौँ, जस्तो पहिला विकिलिक्सको भाइहरूले चलाउँथ्यो, त्यो भाइहरूले पनि एकनेतिमा कहिलेकाहीँ सेमिनार गर्थ्यो, 4-5 वर्ष भयो तिनीहरू। मैले जहाँसम्म लाग्छ हजुरको 79 सालदेखि, विक्रम सम्वत 2079देखि त्यो मान्छेहरू सम्पर्कमा आएछ। त्यो पछि अरू अरू भाइहरू आउँछ, अहिले युथ भाइहरू 25-30 वर्ष बिचको भाइहरू अन्तर्राष्ट्रिय जगतको सिक्न पढ्न हामीसँग धेरै कुरा तपाईँले जस्तै जिज्ञासा लिन्छ, बुझ्छ। उनीहरूको तपाईँहरूले चाहिँ पूर्वीय दर्शन र सभ्यता विरुद्ध तपाईँहरूको मान्छेले गरेको प्रयोग तपाईँहरू विरुद्ध नै खाँदै त छैन। जस्तो कमसेकम 27,000 वर्ष पुरानो हाम्रो अलौकिक सम्पत्ति मनाङ मुस्ताङबाट तपाईँहरूले हाम्रा गुरुबा लामाहरू नै मारेर लानु भएको छ। कस्ता कस्ता स्वर्ण ताम्रपत्रहरू, स्वर्ण अक्षरहरू तपाईँहरू लानु भएको छ, गुम्बाका मूर्तिहरू लानु भएको छ, होइन?
एप्स्टिनको फाइलमा पनि नि रामचन्द्र, एप्स्टिनको फाइलमा पनि मुस्ताङको राजाको विषयमा वर्णन गरेको थियो र कार्पेट बगाउने भनेर मुस्ताङबाट भनेर भनिएकै थियो नि रामचन्द्रजी।
हो, मुस्ताङको हजारौँ 9,000 वर्ष पुरानो कार्पेट लगायतका ती सम्पत्तिहरू त्यो आसुरी शक्तिलाई जो मान्छे काटेर त्यो चाहिँ उनीहरूले चाहिँ मासुसँगै खाएर त्यो चढाउँछ, त्यो चढाउने टाइममा चाहिँ उनीहरूले चाहिँ त्यो मुस्ताङको हाम्रो अवशेष 9,000 वर्ष पुरानो अवशेष पनि प्रयोग गरेको।
अह, ओहो, अह, ओहो,
र मैले पनि त्यो भाइहरूलाई त्यही भनेको कि तपाईँहरूले हाम्रो चाहिँ शिवजीको शक्तिको दस्तावेजहरू कब्जा गरेर आसुरी शक्ति जगाउने प्रयास गर्नुभयो, त्यसले तपाईँहरूमाथि नै क्षति त पुग्यो।
अह,
तपाईँहरू त 33, 35, 36, 37 ट्रिलियन्स अफ डलर त्यति खरबौँ ऋणमा जानुभयो। तपाईँहरू त दिनमा 5 अरब, 7 अरब, 8 अरबको बम पड्काउनु भयो।
अह।
तपाईँहरूको त परिणाम त आएन। के छ विचार? अब नेपालमै हो, अब के छ, अब के हुन्छ? होइन, हामी त धेरै पुरानो मित्र शक्ति हो। हामी त विक्रम सम्वत 1903 को बोध पर्व
बा, तपाईँले कस्तो सनसनीपूर्ण खुलासा गर्दै हुनुहुन्छ रामचन्द्रजी। तपाईँ यसको प्रमाण छ तपाईँसँग? यसको यो कुरा खुलासा गरिरहेको प्रमाण छ?
होइन, उहाँहरूले भन्नुभयो हाम्रो धेरै पुरानो मित्रता हो नेपालसँग, अझ हामीलाई त डिमोरलाइज गर्नुभयो।
ओहो, अह,
त्यस्तो अप्राकृतिक थिएन कि तपाईँहरू कतिखेर त स्लाभ सभ्यताको हामी सम्मान गर्छौँ। रसियनहरूले अहिले गरिरहेको आफ्नो जागरण भनेको आफ्नो हुनुपर्छ धर्म, सभ्यता, परम्परा, इतिहास। हामी त स्लाभ हो, प्रकृतिकै पूजा गर्ने हो। हामी जल, जमिन, जङ्गल, जडीबुटी, यो चाहिँ हामीले अग्नि होइन, सूर्य, पृथ्वी, ब्रह्माण्ड, त्यस्तो हाम्रो छ।
अह,
ए हाम्रो त झन् त्यो पूर्वीय दर्शन, त्यो स्लाभ सभ्यता उनीहरूले पुनर्जागरण, आफ्नो जागरण गरे भएर हामी उनको पक्षमा बोल्छौँ। हामी आफ्नो जागरण गर्ने, आफ्नो अस्तित्वमा रहने, पृथ्वीपथमा रहने, हामी रहने, अरू पनि अरू भएर बच्न पाउनुपर्छ नि त।
अह,
ग्रेटर युएसए, ग्रेटर अब रसिया हुन नपाउने कुरो भएन, ग्रेटर नेपाल मागिरहँदा। त्यो भए हुनाले हाम्रो कुरा हाम्रो तर्फबाट राख्ने कुरा हो, उनीहरूले उहाँहरूले आफ्नो तर्फबाट आफ्नो कुरा राख्नुहुन्छ र हामीले हाम्रो तर्फबाट कुरा राखिरहँदा हामीले त प्रयोग धेरै पुरानो गऱ्यौँ। यति मात्रै होइन कि रसियनहरूले तपाईँहरूलाई इन्डियन टेरिटोरीमा ऊ बेलामा राख्न खोज्दा हामीले महेन्द्र सरकारलाई सहयोग गरेछौँ, त्यसको ब्याज समेत हामी असुल उपर गरिरहेछौँ भन्नु पनि भयो उहाँ। त्यस्तो हो भने तपाईँहरू जगमा हुनुहुन्छ, ल तपाईँहरू जगमा हुनुहुन्छ, समाजमा हुनुहुन्छ, युवा परिषदमा हुनुहुन्छ, आयो त अनि तपाईँलाई त कागजी बाघ भन्छ, अनि ताओ कन्फ्युसियस उसले पनि सभ्यताकै अभ्यास गरिरहेछ, ताओइजम, कन्फ्युसियनिजम, उहाँहरू पनि आफ्नो परम्परा सभ्यता धर्मकोमै आयो।
अह,
20% पनि थिएन आस्तिक, धर्मप्रति आस्थावान, 80% नास्तिक जस्तो। अब बुद्धको यसो पिक्चर त राख्ने, तर अनास्तिकै थिए। तर 50% आस्तिक धार्मिक भइसके चाइनिज भन्छ केही वर्षमै। त्यस्तो त फेरि उनीहरू पनि पायोनियर लिएर आयो, जस्तै अमेरिकन युथ काउन्सिल जस्तै पायोनियर लिएर आयो।
होइन, नेपालकै प्रसङ्गको विषयमा कुरा गरौँ न रामचन्द्रजी।
मैले उहाँहरूलाई भनेको तपाईँहरूलाई काउन्टर सँगसँगै आइरहेछ।
अँ, तपाईँले अघिदेखि प्रसङ्ग घुमाएको घुमाइ हुनुहुन्छ कि मैले भन्दैछु नेपालको भविष्यमा राजाको के देख्नुहुन्छ भनेर म तपाईँलाई प्रश्न गर्दैछु, तपाईँ प्रश्न घुमा घुमाइ हुनुहुन्छ।
मैले भने क्लियर भनिदिउँ, यसलाई प्रष्ट भन्नुपर्दा जसरी चाइनिजहरू पायोनियर लिएर आयो अमेरिकन युथ काउन्सिल जस्तै, इन्डियाको आरएसएस स्वयंसेवक सङ्गठन, एचएसएस, आरएडब्लु, यो सबैको मुभमेन्ट देख्दा यहाँ ठुलो एउटा चाहिँ रक्तपात, आपसी हिंसा, कलह, साम्प्रदायिकता, जातीयता को हो त्यो?
ठ्याक्कै भनिदिनुहोस्। अह, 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 अह।
हिजो साङ्लो लगाउँथ्यो, माननीय नहोस्, आज माननीय हुनुहुन्छ। नीति बनाउनुहोस्, विचार गर्नुहोस्, छलफल गर्नुहोस्। तपाईँको त्यो संविधानमै दलित अछुत, दलित अछुत सुन्न नहुने, सुन्नुहोस् त्यो शब्द मैले भनेको, म त्यहाँ ल्याउँछु, म त्यहाँ ल्याउँछु।
राजतन्त्रको भविष्यको विषयमा कुरा गर्दैछु रामचन्द्रजी। अह,
यस्तो शब्दहरू अन्त्य गर्नुहोस्। शब्दकोशबाट हटाएर मात्रै पनि हुँदैन होला, शब्दकोशबाट मात्रै हटाएर हुँदैन होला, त्यो हटाउनुहोस्।
अह, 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 अह,
दलित अछुत भन्ने शब्द हटाउनुहोस्, म मान्दिनँ। म हिजै विश्वकर्मा घरमा खाना खाएको मान्छे, म आफै स्वयं
राजालाई फर्काएर हटाउनुहोस् न त्यो शब्द। तपाईँ त्यस्तै राजावादी हुनुहुन्छ, तपाईँले राजाको माग गरेको गरे हुन्छ सडकबाट।
होइन, म त उहाँहरू नीति होइन, यो साथीहरूको मैले अघि जोडेँ, एउटा दमाईको छोराले यसरी, मैले फेरि जात प्रथा मान्दिनँ है, म जात व्यवस्था मान्दिनँ, म दुई दमाई भनेर हेपेको होइन, हेरेको दृष्टिकोणले हेरे होइन।
अह, अह, अह,
श्रीकृष्णले दर्जीलाई वस्त्र बनाइदिए बापत तपाईँ सबभन्दा अगाडि हिँड्नुहोस्, कलियुग रहेछमा अस्तित्व रहेछ भनेर हाम्रो अगाडि कर्नल बोकेर नेपाली दमाई दर्जी नहिँडेसम्म त हाम्रो कुनै पनि धर्मकर्म पूर्ण हुन्न नि।
अह, अह,
तर उहाँहरूलाई मैले सम्मान गर्छु। तर एउटा दमैको छोराले लिम्बूको छोरो काट्दा कोही बोलेन।
अहिलेको प्रसङ्गमा राजाको कुरा गर्नुहोस्। राजतन्त्र देशमा हुँदाखेरि भनौँ न अर्को वर्गको मान्छे या भनौँ अरू वर्गको मान्छेलाई हेपिन्थ्यो कि हेपिँदैन थियो, त्यो भन्नुहोस्, प्रश्न पार्नुहोस् न मलाई।
21 सालमा त्यही मुलुकी ऐन ल्याएर महाराज महेन्द्रले मुलुकी ऐन ल्याएर सम्पूर्ण व्यवस्था हटाइदिनु भएको छ।
वर्ग मिलेन भनेर हेपिएको होइन, हिजोको दिनमा राजतन्त्र हुँदाखेरि हेपिनु पर्दैन थियो।
बरु तेरो घरमा छिर्दा सुन्नुहोस्, यो जस्केलोबाट छिर्न पनि पाइन्छ, मूल ढोकाबाट तपाईँले आफ्नै बुवालाई नै प्रतिबन्ध गर्न सक्नुहुन्छ, तर कोही चपली जस्केलो कहीँ छुवाछुत हुँदैन। छुवाछुत गरिस् भने दण्डनीय छ, सर्वस्व हरण हुन्छ भनेको छ 21, 22, 23 सालको मुलुकी ऐनले। भनेपछि राज संस्थाको पालोमा त अन्त्य गरेको हामी छेत्री बाहुनले नमाने, हामी छेत्री बाहुनले नमानेकाबाट यो अवस्था आयो। र यो उहाँहरूको मुभमेन्ट देख्दा, जसरी एलम्बरको केसमा महेन्द्र महाराजधिराजलाई पृथ्वीनारायण शाहलाई गाली गलौज गरेको देख्दा, दलित प्रोपेगान्डा चलाएको देख्दा तत्काल ठुलै सन्नाटा, एउटा साम्प्रदायिक कोलाहल, हामी मारकाटमा आपसी मारकाटमा गएबाट भगवान्को हातमा छोड्नुभन्दा विकल्प छैन। फेरि पनि हामी आउँदा दिनमा तपाईँहरू माझ रहने वाचा प्रतिज्ञा गर्दै अहिले छुट्छौँ। जय राष्ट्रवाद।